त्यति बेला हामीले गाई हालेको 500 हो, कोही भाग्यो कोही मर्यो, अहिले 400 गाई छ।
भनेको अब यहाँ चाहिँ गाई कसरी आइपुग्छ? तपाईँहरूले गएर समातेर ल्याउनुहुन्छ कि अथवा देखेपछि समातिहाल्ने हो कि अथवा नगर प्रहरीले समातेर ल्याउने कि घरबाट नि आउँछ कि कस्तो हो यो चाहिँ?
यो छुट्यो ओरेको हाम्रो गाई, यहाँको गाई छुटेको हामी गएर ल्याउँछौँ। अनि कहीँबाट आयो बेवारिसे भने त्यो चाहिँ ओडाले सिफारिस दिन्छ र गाउँको मान्छेले ल्याइदिनुहुन्छ। अनि घरको गाई राख्नु पर्यो भने घरको मान्छेले आफै ल्याउनुहुन्छ।
ए, अब तराई भेगतिर सबभन्दा ठुलो समस्याको रूपमै रहँदो रहेछ छाडा रूपमा चाहिँ गाईबस्तु छोडिदिने, सडकमा बस्ने, दुर्घटना हुने होइन, सडक फोहोर गरिदिने, बाली नालीहरू कृषकहरूको खाइदिने भनेको अब धनगढीमा यो गाईबस्तुहरू अलिक कम देखिनु कारण चाहिँ यही रहेछ, कसरी हो?
हजुर, यही हो। यही चाहिँ गौशाला बनाएर यो गौशालामा हालेर बजार हुँदै पनि कम देखिन्छन्, बाटामा कम देखिन्छन् चाहिँ गाई। पहिला गाडी हिँड्न चाहिँ अप्ठ्यारो पार्थे गाईले, बाटो नछोड्ने। अनि कति गाई हिर्काएर, बाइकले हिर्काएर मान्छे मरे, कति गाई नै मरे। अहिले त्यस्तो छैन।
बाली नाली खाइदिने,
बाली नाली खाइदिने, रातभरि रुङ्नु पर्ने बाली, अनि झ्याप्प एकचोटि निदाएछ भने आएर सट्ठै खाइदिने, त्यस्तो थियो। अहिले चाहिँ आरामले यहाँको जनता पनि सुत्न पाउने, बाली नाली राम्रोसँग स्याहार गर्न खान पाउने, यो गौशालाले गर्दाखेरि त्यो भइरहेछ।